नमस्कार, म आनन्द नेपाल। आज म कुकुर तिहार र लक्ष्मी पूजाको अवसरमा कथाहरू प्रस्तुत गर्दैछु। यो वर्ष 2082 सालको कार्तिक 3 गते परेको कुकुर तिहारकै दिनमा लक्ष्मी पूजा र दीपावली अनि सुखरात्रि पनि परेको हुनाले बिहान कुकुरको पूजा गरेर बेलुका लक्ष्मी पूजा गरिनेछ। त्यसैले प्रस्तुत छ कुकुर तिहार र लक्ष्मी पूजाका कथाहरू एकै ठाउँमा। कुकुर तिहारको बारेमा चर्चा गर्दै कान्तिपुरमा विकास बस्नेतले कुकुर र मानिस बीचको मित्रता करिब 30,000 वर्ष पुरानो भएको दावी गरेका छन्। फ्रान्सको सोबे गुफामा फेला परेको एक बालक र आदिम कुकुरको पाइतालाको डोबले उनीहरू एक अर्काको दुश्मन नभएर मित्र भएको कुरा प्रष्ट देखिएको छ। त्यस बेलाको कुकुर कुकुर नभएर ब्वाँसो प्रजातिको थियो र बालक र कुकुर अघि पछि नभएर सँगै सँगै हिँडिरहेका पाइलाहरू भेटिएका छन्। करिब 150 फिट लामो क्षेत्रमा खोपिएका पाइलाहरूका डोबलाई मान्छे कुकुर सहयात्राको दुर्लभ स्न्यापसट मानिएको छ। यसरी करिब 26,000 वर्ष पुरानो मानिस र आदिम कुकुरको पदचिन्ह फेला परेको यो मात्रै नभएर अन्य प्रमाणहरू पनि फेला परेका छन्। त्यस्तै विगत 15,000 वर्ष यता भने बाँसो पूर्ण रूपमा कुकुरकै रूपमा बदलिएका विभिन्न प्रमाणहरू पनि भेटिएका छन्। त्यसैले मान्छे र कुकुर बीचको मित्रता अत्यन्त लामो समयदेखि चलिरहेको मित्रता हो। यही मित्रतालाई सम्मान गर्ने पर्व कुकुर तिहार हो। हिन्दू धर्मको ग्रन्थ ऋग्वेदले कुकुरको बारेमा भनेको छ, यमराजका दुई प्रमुख दूत श्याम र सबल कुकुर नै थिए, जसले मान्छेको आत्मालाई परलोकसम्म लैजान्थे। तिहारमा तिनै श्याम र सबलको सम्झनामा कुकुर पूजन गर्ने चलन चलाइएको हो भनेर पनि कतिपयले विश्वास गर्दछन्। अनि त्यस्तै महाभारत युद्ध सकिएपछि युधिष्ठिर आफ्ना भाइ र पत्नीहरूको साथ स्वर्ग हिँड्दै गर्दा बाटोमा उनीहरूलाई एउटा कुकुरले पछ्याएको थियो। युधिष्ठिर र कुकुर बाहेक अरू सबै बाटामा नै अस्ताए। इन्द्र रथ लिएर युधिष्ठिरलाई स्वागत गर्नको लागि स्वर्गको द्वारमा आइपुगेका थिए, तर युधिष्ठिरले भने कुकुरलाई पनि आफ्नो साथै लान खोजे, तर इन्द्रले त्यसो गर्न मानेनन्। युधिष्ठिरले कुनै पनि हालतमा कुकुरलाई नछोड्ने दोहोऱ्याएका थिए भनेर महाभारतमा लेखिएको छ। कुकुरको भेषमा खासमा धर्मराज आएका थिए। उनी युधिष्ठिरको धर्मको परीक्षा लिन भनेर आएका थिए। रहँदा बस्दा कुकुरसँग मान्छेको साथ यति प्रगाढ भयो कि उसले यो लोकमा मात्रै नभएर परलोकमा पनि कुकुरको साथ खोजिरहेको यो प्रसङ्गले पनि देखिन्छ। अब म कुकुर तिहारको बारेका कथाहरू र त्यसको साथसाथै लक्ष्मी पूजाको कथा पनि प्रस्तुत गर्दैछु। कुकुरलाई लोक लाजको मतलब नहुने हुनाले उनीहरू खुला नै सहवास गर्ने गर्दछन्, तर मानिसहरू चाहिँ लाज मान्दछन् र सहवास गोप्य होस् भन्ने चाहन्छन्। त्यसैले मानिसहरू एकान्त खोज्ने गर्दछन्। यो कथा त्यही प्रसङ्गको हो, महाभारतको कथा। कथा हो द्रौपदीको। पाञ्चल राज्यका राजा द्रुपदकी छोरी भएको हुनाले उनलाई द्रौपदी भनिएको हो। त्यस्तै द्रौपदीलाई उनको आफ्नो देशको नामबाट पनि चिनिन्छ, पाञ्चाली भनेर। अनि द्रौपदीको खास नाम भने कृष्णा थियो। यो त्यस बेलाको कथा हो जुन बेला पाण्डवहरू लुकेर हिँडिरहेका थिए। दुर्योधन लगायतका कौरवहरूले लाहागृहमा जलाएर मार्न खोजेको बेलामा त्यहाँबाट लुकेर भागेका पाण्डवहरू जंगल जंगलमा भौतारिरहेका थिए। त्यही बेला एक दिन पाण्डवहरूले राजा द्रुपदकी कन्याको स्वयंवर हुन लागेको कुरा थाहा पाए। यो सुनेर पाण्डवहरू पनि स्वयंवर हेर्न पुग्दा त्यहाँ स्वयंवरमा भाग लिन पृथ्वीभरका राजकुमारहरू जम्मा भएका थिए। 101 राजकुमारहरू द्रौपदीले कसलाई चुन्ने हुन् भन्ने निर्णय गर्नको लागि त्यहाँ एउटा खुल्ला प्रतिस्पर्धा पनि आयोजना गरिएको थियो, धनुबाण हान्ने प्रतिस्पर्धा। त्यसको लागि त्यस स्थानको बीचमा एउटा लामो खम्बा गाडिएको थियो। त्यस खम्बाको टुप्पोमा बाँधिएको थियो एउटा माछा, जसलाई लक्ष्य बनाएर बाण हान्नु पर्ने थियो। तर त्यस माछामा सिधै ताकेर बाण हान्नुको सट्टा त्यस खम्बा गाडेको ठाउँमा खाल्टो बनाएर भरिएको पानीमा हेरेर हान्नु पर्ने थियो। जुन वीर पुरुषले त्यस पानीमा हेरेर त्यसको ठ्याक्कै माथि बाँधिएको माछामा तारो हान्न सक्छन्, उसैसँग द्रौपदीले विवाह गर्ने भनेर भनिएको थियो। तारो हान्नको लागि राखिएको माछा त भयो भयो, त्यसलाई हान्नको लागि दिएको धनुष पनि साधारण धनुष थिएन। त्यसमा ताँदो चढाउनै मुस्किल थियो। कतिपय राजकुमारहरू त ताँदो नै चढाउन सक्दैनथे। त्यसरी ताँदो चढाउन खोज्दा धनु उछिटिएर कति घाइते पनि भएका थिए।
यसरी त्यहाँ उपस्थित सबै राजा र राजकुमारहरूले पालै पालो लक्ष्यमा बाण हान्ने प्रयास गरिरहेका थिए। कतिपयले त धनुमा ताँदो चढाउनै सकेनन् भने अरू कतिपयले धनुमा ताँदो त बल्ल बल्ल चढाए, तर लक्ष्यमा बाण हान्न भने सकेका थिएनन्। सो स्वयंवरमा दुर्योधन लगायतका कौरवहरू पनि उपस्थित रहेका थिए आफ्ना मित्र कर्णका साथमा। दुर्योधनले लक्ष्य भेद गर्न सकेनन् भने जब कर्णले लक्ष्यमा हान्न लागेका थिए, द्रौपदीले उनलाई रोकेकी थिइन्। उनले सो प्रतियोगितामा राजा र राजकुमारहरूले मात्रै भाग लिन पाउने भन्दै कर्णलाई लक्ष्यमा हान्न अनुमति नै दिइनन्। यस्तो अपमानको कारणले रिसाएका कर्ण तुरन्तै स्वयंवर स्थलबाट बाहिरिएका थिए। कर्ण बाहिरिए अनि अरू कसैले पनि लक्ष्यमा तारो हान्न नसकेपछि अन्त्यमा अर्जुनले बाण हान्न ताँदो चढाएर माछालाई लाग्ने गरेर बाण छोडे। यो देखेर द्रौपदी खुसी भइन्, तर कौरव लगायतका अन्य राजा र राजकुमारहरूले अर्जुनलाई रोक्न खोजे। तर त्यस कुरामा पाण्डवहरू सबैजना मिलेर विरोध गरेपछि द्रौपदीले अर्जुनलाई वरमाला पहिराइदिइन्। जब द्रौपदी लिएर पाण्डवहरू आफ्नो झोपडीमा पुगे, अर्जुनले बाहिरबाट नै आमा कुन्तीलाई भने, हे आमा, हेर्नुहोस् त हामीले के लिएर आएका छौँ। आमा कुन्तीले भने, बाहिरै ननिस्किकन भित्रैबाट जेसुकै ल्याए पनि तिमीहरू सबैजनाले बाँडीचुँडी लिनु है भनेर भनिन्। पाण्डवले आमाको आदेश अनादर गर्न चाहेनन्, तर द्रौपदीलाई पाँचजनामा कसरी बाँड्ने भन्ने ठूलो अन्यल भयो। पछि जब कुन्तीले उनीहरूले द्रौपदीको बारेमा कुरा गरेको हो भन्ने कुरा थाहा पाइन्, त्यसपछि उनी निकै ठूलो धर्म सङ्कटमा परिन्। उनले द्रौपदीलाई नै भनिन्, ल त्यसो भए अब तिमी नै यी पाँचजना मध्ये कसलाई छान्छौ, एकजनालाई छान। द्रौपदीले जेठा युधिष्ठिरलाई छानेकी थिइन्। तर पछि जब पाण्डवहरू द्रौपदीको साथमा पाञ्चाल देश गएर द्रौपदीका पिता राजा द्रुपदलाई सबै कुरा सुनाए, तब त्यहाँ एक ऋषिले द्रौपदीको पूर्व जन्मको कथा सुनाए, जसमा द्रौपदीले पूर्व जन्ममा शिवजीसँग एक वर मागेकी थिइन्। उनले आफूलाई यस्तो पति मिलोस् जसमा पाँच पाँचवटा यस्ता गुणहरू हुन् भनेर मागेकी थिइन्। उनले मागे अनुसार उनले आफ्नो पति नम्बर 1 सत्यवादी होस् भनेर मागेकी थिइन्। त्यस्तै दोस्रो नम्बरमा उनले सर्वश्रेष्ठ बलशाली होस् भनेर पनि मागेकी थिइन्। अनि तेस्रोमा आफ्नो पति एकदमै सुन्दर होस् भनेर मागेकी थिइन्। अनि चौथोमा उनले आफ्नो पति निकै नै ज्ञानी होस् भनेर पनि मागेकी थिइन्। अनि पाँचौं गुण दयालु र प्रेमिल होस् भन्ने पनि मागेकी थिइन्। शिवजीले यस्ता पाँच थरी विभिन्न गुणहरू एकै मान्छेमा नहुने भएको हुनाले उनले पाँचजना पतिहरू पाउने भनेर वरदान दिएका थिए। त्यो चाहिँ उनको पूर्वजन्मको कुरा थियो। अनि पूर्वजन्ममा उनी विवाह गर्नुभन्दा अगाडि नै प्राणत्याग गर्नु परेको थियो। त्यसैले द्रौपदीको यो जन्ममा उनलाई पाँचजनासँग विवाह गर्नुपर्ने भएको हो भनेर ऋषिले बताएका थिए। किनकि त्यस्ता पाँच पाँचवटा उत्तम उत्तम गुण कुनै पनि एकजना मानिससँग हुन सम्भव नै थिएन। त्यसैले ती सम्पूर्ण गुण एउटैमा नहुने भएको हुनाले र त्यसको साथसाथै पाँचजना पाण्डवहरूमा ती पाँचवटा सबै गुण भएको हुनाले राजा द्रुपदले द्रौपदीलाई ती पाँचैजनासँग विवाह गरिदिए। विवाह त पाँचजनासँग भयो, तर सहवासमा समस्या हुने भयो, किनकि उनले एक समयमा एकजना पतिसँग मात्रै बस्ने भएको हुनाले उनीहरूले एउटा सहमतिमा नियम बनाएका थिए। सो नियम अनुसार जब द्रौपदी कुनै एक पतिको साथमा आफ्नो कोठामा हुन्थिन्, त्यस बेलामा उनले ढोकामा आफ्नो पादुका अर्थात् काठको चप्पल राख्ने गर्दथिन्। द्रौपदीको कोठाको ढोकामा काठको चप्पल भएमा उनको साथ पाण्डव मध्येका एकजना छन् भन्ने कुरा थाहा हुन्थ्यो र अरू कसैले उनीहरूलाई डिस्टर्ब गर्दैनथ्यो। यो नियम लामो समयसम्म ठिकठाक नै चलिरहेको थियो, तर एक दिन भने एउटा भयंकर समस्या आइपरेछ। के भएछ भने सधैँ चाहिँ द्रौपदी आफ्ना एक पतिको साथमा कोठामा हुँदा उनले आफ्नो काठको चप्पल ढोका बाहिर राखेकी थिइन् र उनले ढोका बन्द गरेकी थिइन्। तर त्यस दिन एउटा कुकुर घुम्दै आउँदा काठको चप्पल देखेछ। त्यसले त्यस चप्पललाई टोक्दै खेलाउन थालेछ र अलि पर पुर्याएछ। द्रौपदीका अर्का पतिले द्रौपदी के गर्दैछिन् भनेर भेट्न भनेर उनको कोठातिर जाँदै थिए। ढोकामा कुनै पनि चप्पल नभएको हुनाले उनी सरासर भित्र गए, तर भित्र त द्रौपदी उनका अर्का पतिसँग बसिरहेकी रहेछन्। यो देखेर भित्र पस्ने पति लाजले रातो पिरो भए। द्रौपदी भने रिसले आगो बनिन्। उनका अर्का पति पनि खुबै रिसाए।
द्रौपदीले सोधिन्, बाहिर चप्पल देखि देखि किन तपाईँ भित्र बसेको भनेर। त्यसरी कोठाभित्र बस्ने पतिलाई पनि खुबै रिस उठ्यो र उनले भने, बाहिर चप्पल नै नराखी तिमीहरूले किन यसरी सँगै बसेको भनेर। अन्त्यमा कुकुरले चप्पल लगेको कुरा पत्ता लाग्यो। त्यसपछि कुकुरसँग रिसाएकी द्रौपदीले कुकुरलाई यस्तो श्राप दिइन्। उनले, तैँले गरेर मेरो यस्तो बेइज्जत भयो, अबदेखि तेरो सहवास सारा संसारले देखोस् भनेर। द्रौपदीको त्यही श्रापको कारणले कुकुरको सहवास सारा संसारले देख्न थालेको भन्ने किंवदन्ती रहेछ। त्यस घटनापछि पाण्डवहरूले चप्पलको साटा अर्कै उपाय गरे र त्यस्तो खालको समस्या उनीहरूले फेरि भोग्नु परेन। द्रौपदीको 5जना पतिहरूसँग पालै पालो सहवास ठिकठाक चल्न थाल्यो अनि उनीहरूको जीवनमा अरू धेरै घटनाहरू घटे। महाभारतको भयंकर डरलाग्दो युद्ध पनि भयो। 18 दिनसम्म चलेको सो युद्धमा दुर्योधन लगायतका कौरवहरूलाई हराएर पाण्डवहरूले हस्तिनापुर राज्य आफ्नो कब्जामा लिएका थिए। त्यसरी युद्ध जितेपछि पाण्डवहरूमध्ये जेठा युधिष्ठिर राजा बनेर लगभग 36 वर्षसम्म राजकाज सम्हाले। त्यसबीच श्रीकृष्णको वंश यदुवंशीहरूको पूर्ण रूपमा नाश भयो। जब यो समाचार अर्जुनले युधिष्ठिरलाई सुनाए तब उनलाई अत्यन्त दुःख लाग्यो। हुन पनि महाभारत युद्ध जितेर पनि उनीहरूलाई त्यति खुसी भने कहिले पनि लागेको थिएन। आफ्ना बन्धु बान्धवहरूको हत्या गरेर पाएको राज्यमा उनीहरूले खुसी पाउन सकेका थिएनन्। त्यसै कारणले पाण्डवहरू सधैँ चिन्तित नै रहिरहन्थे। त्यसमाथि यदुवंशीहरूको सर्वनाशले त झन चिन्तामाथि चिन्ता थपियो। अति नै चिन्तित भएपछि पाण्डवहरूले यो चिन्ताको कारण के हो, यसलाई कसरी दूर गर्न सकिन्छ भनेर महर्षि वेदव्याससँग छलफल गरे। वेदव्यासले पनि पाण्डवहरूलाई राजपाटले नै अरू थप चिन्ता बढाएको हुनाले राजपाट छोड्नु कल्याणकारी हुने सुझाव दिए। यही सुझावको मनन गर्दै सम्पूर्ण राजकाज र सुख सम्बन्ध छोडेर उनीहरू सशरीर स्वर्ग जाने निर्णय गरे। यसरी स्वर्ग जानु अघि युधिष्ठिरले धृतराष्ट्रका छोरा र दुर्योधनका भाइ युयुत्सालाई राजा बनाएर राज्याभिषेक गरिदिए। यसरी आफूले हराएकै धृतराष्ट्रका छोरालाई राजा बनाएर आफूले राजपाट त्याग गरेका थिए। त्यसपछि युधिष्ठिरले आफ्ना चारैजना भाइहरू र पत्नी द्रौपदीलाई पनि आफ्नो साथमा लिएर हिमालयतिरको बाटो समाते। उनीहरू हिँड्दै गर्दा उनीहरूले एउटा कुकुर पनि फेला पारे। द्रौपदी लगायत अरू पाण्डवहरूलाई भने कुकुरप्रति कुनै लगाव थिएन, तर युधिष्ठिरले भने त्यस निर्दोष कुकुरलाई द्रौपदीले श्राप दिएको कुरा पनि सम्झे। प्रकट रूपमा केही नभने पनि उनले प्रायश्चित गर्नकै लागि भए पनि कुकुरलाई साथमा लिएर हिँड्ने निर्णय गरे। यो तीर्थयात्रामा बद्रीनाथ पुगेपछि उनीहरू मध्येकी द्रौपदीले सबैभन्दा पहिला प्राण त्याग गरिन्। बद्रीनाथको चिसोमा द्रौपदीले प्राण त्याग गरेपछि युधिष्ठिरका अरू चार भाइहरू नकुल, सहदेव, भीमसेन र अर्जुनले पनि बाटोको विभिन्न स्थानहरूमा प्राण त्याग गरे। अन्त्यमा धर्मराज युधिष्ठिर एक्लै भए। आफ्ना भाइहरू र पत्नी गुमाइसकेका युधिष्ठिरको एउटै मात्र साथी बाँकी थियो, त्यही कुकुर। अरू सबैले साथ छोड्दा पनि साथ नछोड्ने कुकुरप्रति उनको मनमा अगाध प्रेमको जन्म भइसकेको थियो। यसरी युधिष्ठिर र कुकुर एकसाथ स्वर्गलोकतिर अघि बढिरहेका थिए। जब उनीहरू स्वर्गलोकको ढोकामा पुगे, त्यहाँको द्वारपालले धर्मराज युधिष्ठिरको लागि ढोका खोलिदिए। तर युधिष्ठिर आफू भित्र जानुको सट्टा उनले कुकुरलाई भने, ए कुकुर, तिमी पहिला भित्र जाऊ। स्वर्गको पहरेदारले कुकुरलाई रोक्दै भने, हे युधिष्ठिर, तपाई धर्मराज भएको हुनाले मात्रै तपाईको लागि भनेर स्वर्गका द्वार खुलेका हुन्। यो कुकुर त स्वर्गलोक जान पाउँदैन। त्यसमा युधिष्ठिरले अचम्म मान्दै भने, हेर्नुस्, म यो यात्रामा हिँड्दा मेरो साथमा मेरा भाइहरू र पत्नीहरू पनि थिए। बाटोमा हिँड्दै गर्दा उनीहरू सबैले मेरो साथ छोडे। अहिले मेरो साथमा यही एउटा सोधो सुधो प्राणी छ जसले मलाई पृथ्वीलोकदेखि यहाँसम्म आउन साथ दिएको छ। अनि यसरी मेरो निरन्तर साथ दिने मेरो सच्चा मित्रलाई मैले एक्लै छोडेर कसरी स्वर्गलोक जान सक्छु र? द्वारपालले भन्यो, यो कुकुरले स्वर्ग जान लायक कुनै पुण्य काम गरेको छैन, त्यसैले यसलाई स्वर्ग लान मिल्दैन। द्वारपालको कुरा सुनेर युधिष्ठिरले चिन्तित हुँदै भने, यो कुकुरलाई स्वर्ग पुर्याउने अरू कुनै उपाय छैन र? द्वारपालले भन्यो, छन त छ, तर अत्यन्त कठिन उपाय छ। द्वारपालको कुरा सुनेर अति नै उत्साहित हुँदै युधिष्ठिरले त्यस कठिन उपायको बारेमा पनि सोधे। स्वर्गलोकका पहरेदारले भने, तपाईले धेरै पुण्य कामहरू गर्नुभएको छ, त्यसैले यदि तपाईले आफ्नो सम्पूर्ण पुण्य कामको फल यस कुकुरलाई दिनुभयो भने चाहिँ यो स्वर्ग जान सक्छ, नत्र ऊ स्वर्ग जान सम्भव छैन। यो कुराले अति नै खुसी भएका युधिष्ठिरले सहजै उत्तर दिए, यदि मेरो पुण्यको सबै फल दिँदैमा यो कुकुर स्वर्ग जान पाउँछ भने म अवश्य पनि मेरो आफ्नो सबै पुण्य कर्मको फल उसैलाई दिनेछु, त्यसमा कुनै शङ्का नहोस्। धर्मराज युधिष्ठिरको यस्तो प्रतिज्ञा सुन्ने बित्तिकै सम्पूर्ण स्वर्गलोकका देवताहरूले युधिष्ठिरको जय जयकार गर्न थाले। त्यसपछि युधिष्ठिरलाई सशरीर स्वर्गलोक प्रवेश गर्न दिइएको थियो भन्ने कथा रहेको छ। यसरी युधिष्ठिरले मान सम्मान गरेर कुकुरलाई स्वर्गलोक पुर्याएको सम्झनामा कुकुरको पूजा गरिने गरिएको हो भन्ने पनि किंवदन्ती रहेको छ। यो किंवदन्ती बाहेक पनि कुकुरलाई मानिसहरूको एकमात्र वफादार मित्र र सहयोगको रूपमा पनि मान्ने गरिन्छ। त्यसैले पनि कुकुरको पूजा गर्नको लागि कुकुर तिहार मनाउन थालिएको भन्ने विश्वास गरिन्छ। त्यस्तै नेपाल प्रहरीले अपराधी र विभिन्न पदार्थहरूको खोजीमा प्रयोग हुने कुकुरहरूलाई पनि यही कुकुर तिहारको दिनमा सम्मान र पूजा गर्ने गर्दछन्। 5 दिनसम्म निकै हर्षोल्लासपूर्ण तरिकाले मनाइने तिहारको तेस्रो दिनमा गाईको साथसाथै लक्ष्मीको पनि पूजा गर्ने गरिन्छ। लक्ष्मी पूजाको दिन गाईको पूजा गर्ने चलन कसरी सुरु भयो भन्ने बारेमा दुई थरी किंवदन्तीहरू प्रचलित रहेका छन्। सबभन्दा पहिला कृष्णले निर्माण गरेको कामधेनु गाईको कथा। कामधेनु गाईको बारेमा विभिन्न शास्त्रहरूमा छुट्टा छुट्टै कथाहरू प्रस्तुत भएका छन्। तीमध्ये देवी भागवत पुराणमा कृष्णले सुरभि गाई अर्थात् कामधेनु गाईको उत्पत्ति गरेको कथा उल्लेख भएको छ। सोही किंवदन्ती अनुरूप नै गाई पूजा गर्ने प्रचलन चलेको हो भन्ने पनि जनविश्वास रहेको छ। एक दिनको कुरा हो, कृष्ण आफ्नी प्रेयसी राधाका साथमा वन विहारमा निस्केका थिए। दुईजना प्रेमी प्रेमिका जंगलको एकान्तमा प्रेमालाप गर्दै गर्दा राधाले कृष्णसँग दुध खान मन लागेको कुरा बताइन्। जंगलको बीचमा आफ्नै प्रेयसीको दुध खाने अनुरोध स्वीकार गर्दै श्री कृष्णले आफ्नो शरीरको देब्रोतिरको भागबाट सुरभि गाई र उनको बाछो मनोरथको उत्पत्ति गरिदिए। कृष्णको यो अद्भुत लीलाबाट राधा अति नै प्रसन्न भइन्। त्यसपछि कृष्णले एक भाँडोमा सुरभिको दुध दुहे अनि राधालाई खान दिए। राधाले दुध पिउँदै गर्दा कृष्णले राधालाई हल्का धक्का दिए। यसरी धक्का दिँदा उनले पिउँदा पिउँदैको दुध केही पोखियो। त्यसपछि राधाले पनि कृष्णलाई जिस्कँदै अलिकति धक्का दिइन्। यसरी जिस्किँदा जिस्किँदै राधाको हातमा भएको दुधको भाँडो भुइँमा खस्यो र फुट्यो। त्यही दुधबाट एक विशाल सागर बन्यो, क्षीर सागर, अर्थात् दुधै दुधले बनेको सागर, जसलाई अंग्रेजीमा मिल्की वे पनि भन्दछन्। त्यसपछि सुरभि गाईको छालामा भएका प्रत्येक प्वालबाट धेरै गाईहरू निस्किए। कृष्णले ती गाईहरूलाई गोकुलका गोपालहरूको जिम्मा लगाइदिएका थिए रे। त्यसपछि श्री कृष्णले गोकुलका गोपालहरू र आफूलाई पनि मिठो दुध खान दिएकोमा र गोकुलको नै समृद्धिमा सहयोग गरेकोमा सुरभिलाई पूजा गर्दै उनलाई दुध र धन धान्यको देवीको रूपमा पूजा गर्ने परम्पराको सुरुवात गरेका हुन् भन्ने किंवदन्ती रहेको छ। त्यही बेलादेखि नै गाई पूजाको दिनमा गाईलाई पूजा गर्न थालिएको हो रे। यो त पहिलो किंवदन्ती भयो। त्यस्तै अर्को किंवदन्ती छ पशुपतिलाई दुध चढाउने कामधेनु गाईको कथा। यो यसअघि कृष्णले निर्माण गरेको सुरभि गाई नभएर अर्कै कामधेनु गाई हुन्। सुरभिलाई नै कामधेनु गाई भनेर भन्ने गरिएको भए पनि राम्रो र धेरै अनि लामो समयसम्म दुध दिने गाईहरूलाई नै कामधेनु गाई भनेर भन्ने पनि प्रचलन रहेको छ। त्यसैले यो अर्को कथा पनि परापूर्व कालको काठमाडौँको हो। पशुपतिलाई चिन्ने कामधेनु गाईको कथा हो। पशुपतिनाथको इतिहासको कथा। धेरै वर्ष अघिको कुरा हो। यो नेपाल खाल्डो एउटा तलाउ जस्तो थियो। यो तलाउमा विभिन्न खालका कमलहरू फुल्ने गर्दथे। एकचोटि तिब्बतबाट मञ्जुश्री घुम्न आएका थिए। ती मञ्जुश्रीसँग एउटा वज्र पनि थियो। मञ्जुश्रीले त्यो वज्र चोभार डाँडोमा बजारेका थिए रे। त्यसरी बजार्दा चोभार डाँडा काटिएको थियो अनि काटिएपछि यो तलाउको पानी बिस्तारै बग्न थाल्यो। यसरी तलाउको पानी चोभारबाट बगेर गएपछि यस ठाउँमा समथर भूमि देखियो। त्यस समथर भूमिमा निकै नै मलिलो माटो थियो अनि यी मलिलो माटोमा हरिया चौर र जंगलले भरिन थाले। गोठालाहरू यिनै चौर र जंगलमा गाई चराउन थाले।
ती गोठालाहरूको एकजना नाइके थियो। ती नाइकेका धेरै गाईहरूमध्ये एउटा गाई थियो कामधेनु गाई। कामधेनु गाईले धेरै दुध दिने गर्दथिन्। एक दिनको कुरा हो, धेरै दुध दिने ती कामधेनु गाईले दुध दिइनन्। अरू सबै गाईहरूले दुध दिए, गोठालाहरूले दुध दुए, तर कामधेनु गाईको भने दुध नै आएन। गोठालाहरूलाई अचम्म लाग्यो, कामधेनु गाईको दुध कहाँ गयो त भनेर। पहिलो दिन कामधेनु गाईले दुध दिइनन्, त्यतिकै भयो। अनि त्यसपछि कामधेनु गाईले दुध दिन थालिन् अनि फेरि केही दिनपछि फेरि कामधेनु गाईले दुध दिइनन्। यसरी बेला बेलामा कामधेनु गाईले दुध नदिएको देखेपछि गोठालाहरूलाई अचम्म लाग्यो, यी कामधेनु गाईको दुध कहाँ जान्छ भनेर पत्ता लगाउने विचार गरेर कामधेनु गाईको पछि लाग्न थाले गोठालाहरू। त्यस्तैमा एकजना गोठाला गाई चर्न जाँदा लुक्दै कामधेनु गाईको पछि पछि लाग्यो। त्यस जंगलमा एउटा नदी पनि थियो। कामधेनु गाई कतै चर्दा पनि नचरिकन सिधै त्यही नदीको किनारमा पुगिन् अनि त्यहाँ पुगेर टक्क अडिन्। त्यसपछि अचम्म भयो, कामधेनु गाईको थुनबाट धारबाट पानी आए जस्तै गरेर दुध बग्न थाल्यो। कामधेनु गाई अडिएको ठाउँमा एउटा ढुङ्गाको थुप्रो थियो। दुध त्यसरी बगेर ढुङ्गाको थुप्रोमा परिरहेको थियो। यसरी गाईले आफ्नो दुध ढुङ्गामा चढाएको देखेर अचम्म मानेका गोठाला दौडेर घरमा गएर गोठालाको नाइकेलाई यो सबै कुरा सुनाए। ती गोठालाको नाइकेलाई अचम्म लाग्यो। गाईको दुध त्यसरी ढुङ्गामा पोखिएको देखेर उनलाई रिस पनि उठ्यो अनि उनी रिसाएर त्यही गोठालाको पछि लागेर कामधेनु गाईले दुध चढाएको ढुङ्गाको थुप्रो कहाँ छ भनेर सोधे। उनीहरू खोलाको किनारमा पुगे। खोलाको किनारमा भएको ढुङ्गाको थुप्रोमा गएर तिनले रिसाउँदै ती ढुङ्गाका थुप्राहरू यता र उता मिल्काउन थाले। यसरी उनले ढुङ्गा पन्छाउँदै गर्दाखेरि आकाशमा गडाङ गुडुङ हुन थाल्यो। एक्कासी दिउँसै रात परेको जस्तो हुन थाल्यो। त्यसरी गडाङ गुडुङ भएर एउटा चट्याङ पर्यो र त्यस गोठालाका नाइके माथि पर्यो। गोठालाका नाइके एक्कासी वार वार्ती आगो जसरी बल्न थाले। यसरी खोलाको किनारमा एक्कासी ठूलो ज्वाला बरेर बल्न थालेपछि वरिपरिका गाउँलेहरू दौडिँदै के भयो भनेर हेर्न आइपुगे। त्यसरी हेर्न आउँदा त्यहाँ ज्वाला बलिरहेको थियो र त्यस ठाउँमा एउटा शिवलिङ्ग देखा पर्यो। त्यसपछि मानिसहरूले त्यस शिवलिङ्गलाई पशुको मालिक भनेर पशुपति भनेर नाम राखेका थिए। त्यसपछि मानिसहरू त्यस पशुपतिको शिवलिङ्गलाई दुध चढाउन थालेका थिए रे। यसरी दुध चढाउँदै गर्दा शिवलिङ्गको स्थापना गरेर त्यहाँ सानो मन्दिर पनि बनाइयो अनि त्यही शिवलिङ्गलाई गाईको दुधले नुहाएर पूजा गर्ने प्रचलन त्यही बेलाबाट सुरु भएको थियो। यो त्यस बेलाको समयको कुरा हो जुन बेला नेपाल खाल्डोमा सबै गोठालाहरू बस्ने गर्दथे। उनीहरूले गाई पाल्ने गर्दथे र उनीहरूलाई गाई पालक गोठाला गोपाल भनेर भन्ने गरिन्थ्यो। यसरी पशुपति मन्दिर निर्माणका साथसाथै त्यही बेलादेखि नै गाई तिहारको बेला पारेर गाईलाई पूजा गर्न थालिएको हो भन्ने दोस्रो किंवदन्ती रहेको छ। यी पुरातन कथाहरूलाई एकछिन बिर्सने हो भने पनि हाम्रो इतिहासमा गाईको छुट्टै महत्व छ। गाईको दुध पौष्टिक हुनुको साथसाथै यसमा शरीरलाई चाहिने सबै प्रकारका खनिज तथा न्युट्रिसन हुन्छन्। आमाको दुध नहुने वा आमाको दुधले नपुग्ने बच्चाहरूलाई गाईकै दुध खुवाएर हुर्काइने भएको हुनाले गाईलाई आमा पनि भन्ने गरिएको हो। त्यसको साथसाथै गाईको दुधमा औषधीय गुण पनि रहने गरेको विश्वास गरिन्छ। अनि दुध, दही र घिउ त भए भए त्यसबाहेक पनि त्यही दुधबाट विभिन्न प्रकारका स्वादिष्ट परिकारहरू बनाउन सकिन्छ। दुधको साथसाथै गाईको शरीरका सबै अङ्ग, छाला, हड्डी, रौँ आदि सबैको केही न केही उपयोग हुन्छ। त्यस्तै पहिला पहिला गाईको गोबरले पोत्ने, गोबरका गुइठा बालेर खाना पकाउने कार्यहरू हुने गर्दथे भने अहिलेसम्म पनि कतिपय स्थानमा यी कार्यहरू निरन्तर भइरहेका छन्। यस्तो बहुउपयोगी गाईको कृपा भएमा धन सम्पत्ति पनि प्राप्त हुन सक्छ भनेर गाईलाई नै लक्ष्मीको एक स्वरूप हुन् भन्ने मान्यता पनि सुरु भएको हो। त्यसैले गाई पूजा धार्मिक मात्रै नभएर सामाजिक र आर्थिक हिसाबले पनि गाईधनको हेरचाह गर्ने, सम्मान गर्ने र पूजा गर्ने प्रचलन हो। त्यसैले गाई पूजा र लक्ष्मी पूजाको दिनमा गाईको पूजा गर्ने प्रचलन सुरु भएको हो भन्ने जनविश्वास रहेको छ। डोकेनी नाच र देउसी भैलोका चाखलाग्दा कथाहरू। परापूर्व कालमा याक्खा जातिको बस्तीमा एउटा ठूलो विपत्ति आएछ। खोलामा बाढी आएर खेतीबारी बगाएछ अनि बस्तीमा पहिरो आएर घरबारी पनि पुरिएछ। यसरी आएको प्राकृतिक विपत्तिले त्यहाँ बसोबास गर्ने याक्खाहरूको धनजनको ठूलो क्षति भएछ।
यस विपत्तिको कारणले कतिपय मानिसहरू मरेछन् र अरू बाँचेकाहरू पनि घरबार विहीन भएछन्। यो विपत्तिले गर्दा आत्तिएका सबै मानिसहरू आफूहरूले मान्दै आएकी देवी लक्ष्मीको शरणमा गएछन्। स्थानीय भाषामा साङदाङ भनिने देवी लक्ष्मीको अघिल्तिर रोई कराई गर्दै उद्धारको अनुरोध गर्दै निकै ठूलो पूजापाठ सम्पन्न गरियो। यो पूजापाठपछि देवी लक्ष्मी स्वयं प्रकट भएर गाउँलेहरूलाई यस विपत्तिबाट पार लगाउनको लागि चरणबद्ध योजनाहरू प्रस्तुत गरेकी थिइन् रे। यसरी देवी साङदाङमाको आदेश अनुरूप सबै कार्य गरेपछि याखा जातिको बस्तीमा समृद्धि आएको किंवदन्ती छ। देवी साङदाङमाले दिएको आदेश एउटा मात्रै नभएर धेरै थरी आदेशहरू थिए भनेर बताइन्छ। तीमध्ये प्रकृतिको स्याहार गर्ने तरिका, खानपिनमा संयम गर्ने, जाँड रक्सीको सेवनमा नियन्त्रण गर्ने आदि विभिन्न उपायहरूको बाहेक अहिले तिहारको समयमा नाचिने डोकेनी नाच पनि देवी साङदाङमाले सिकाएको एउटा उपाय हो भन्ने किंवदन्ती रहेको छ। घरखेत र सम्पत्ति दैवी प्रकोपको कारणले गुमाएका याखाहरूलाई धन सम्पत्ति संकलन गर्ने र त्यसरी संकलन गर्दै गर्दा कसैलाई मार्का नपर्ने उपाय देवीले नै सुझाएकी थिइन् रे। उनले छिटो र सजिलोसँग अनि सबैलाई खुसी बनाएर धन सम्पत्ति जम्मा गर्नको लागि मनोरञ्जनात्मक कार्यक्रम आयोजना गर्ने उपाय बताएकी थिइन्। यसो गर्दा सहयोग गर्न सक्षम मानिसहरूले पनि खुसी खुसी सहयोग गर्ने अनि नाचगानको रमाइलो पनि हुने भएको हुनाले यस्तो उपाय गर्न सुझाएकी थिइन्। तर स्थानीय याखाहरूमा भएको अहमको कारणले उनीहरू मगन्ते जस्तो भएर माग्दै नहिँड्ने अड्डी कसेर बसिरहे। देवीले यो मगन्तेले जसरी माग्ने नभएर आफूले गरेको नाचगान र मेहनतको फल प्राप्त गर्ने हो भनेर सम्झाउने प्रयास गरिन्। तर केही गरे पनि स्थानीय मानिसहरू माग्न जान भने नमान्ने भएपछि देवी साङदाङमा स्वयं उनीहरूको साथमा नाचगानमा सहभागी हुन राजी भएकी थिइन् रे। देवी पनि सँगसँगै नाचगान गर्न जाने भएपछि भने स्थानीय गाउँलेहरू पनि उनको साथमा जान राजी भएछन्। तर देवी लक्ष्मी प्रकट रूपमा नै देवीकै रूपमा नाचगान गर्न जाँदा समस्या हुने देखेपछि देवीले एउटा उपाय गरेकी रहेछिन्। उनले गाउँलेहरूसँग एउटा डोको मगाइन्। देवी साङदाङमा त्यस डोकोभित्र छोपिएर नाचगानमा सहभागी हुने भइन्। यसरी तिहारको लक्ष्मी पूजाको दिनमा याक्खा गाउँका सबै गाउँलेहरू डोकोले छोपिएकी देवी साङदाङमाको पछि पछि गाउँ गाउँमा नाचगान देखाउँदै हिँडे। तर गाउँमा डोकोले छोपिएकी एक महिला सुरिलो स्वरमा गाना गाउँदै नाचगान गरेको देखेपछि गाउँले ठिटाहरू उनीप्रति आकर्षित भए र उनीहरूले आएर डोको हटाएर देवी साङदाङमाको अनुहार हेर्न खोजे। यो देखेर उनको रक्षाको लागि भनेर अर्की देवी राजीराङमा पनि आफ्नो भेष बदलेर एक पुरुषको मुखुन्डो लगाएर ढटुवारे बनिन्। यसरी देवी साङदाङमा र राजीराङमाले नाचगान गर्दै दैवी प्रकोपले पीडित भएका याक्खाहरूको लागि अर्थ संकलन गर्न सहयोग गर्न थालिन्। यसरी डोकोले छोपिएर नाच्ने परम्परालाई त्यसपछि आजसम्म पनि जारी राखिएको र त्यही नाचलाई डोकेनी नाच भनेर भन्न थालिएको भनेर बुढापाकाहरूले कथा सुनाउँछन्। तिहारको लक्ष्मी पूजाको दिनमा नाचगान गरिने यो प्रचलन कसरी सुरु भयो भन्ने बारेमा अर्को एउटा सामाजिक किंवदन्ती पनि प्रचलित रहेको छ। तिहारको बेलामा घरका पुरुषहरू सबै जुवा तासमा भुल्ने र घरको काम केही पनि नगर्ने गर्न थालेछन्। पुरुषहरू जति सबै जाँड रक्सी खाएर रलिएर हिँड्ने कुराको विरोध र विद्रोह गर्नको लागि महिलाहरूले डोकेनी नाच नाच्न थालेको भन्ने अर्को किंवदन्ती पनि रहेको छ। यसरी नाचगान गर्दै हिँड्दा घरका पुरुषहरूले नचिनुन्, विरोध नगरून् भनेर डोकोले छोपिएर र पुरुषको नकाब लगाएर नाचगान गर्दै याक्का समुदायका महिलाहरू हिँड्ने गरेको पनि कतिपयले भन्दछन्। जे भए पनि यो रमाइलो र मौलिक परम्परा पुरातन समयदेखि अहिलेसम्म पनि याक्का समुदायले संरक्षण गरेर राखिरहेको छ। बलिराजाले पठाएका देउसेहरूको किंवदन्ती।
ए भाग्यले मान्न ए पाएको तिहार।
एका देशमा एउटा राज्य थियो। त्यस राज्यमा लिम्बू राजा थिए, तर जनता भने 4 जात 36 वर्ण सबै जात जातिका मानिसहरू बस्ने गर्दथे। राजकाजमा राई लिम्बूहरू नै धेरै थिए भने सेनामा मगर गुरुङहरूको बाहुल्यता थियो। धेरै मानिसहरू खेतीपातीमा व्यस्त थिए भने व्यापार व्यवसायमा पनि केही मानिसहरू संलग्न थिए। अरुण नदीदेखि पूर्व दार्जिलिङसम्म फैलिएको लिम्बुवान देशमा शान्ति थियो, खुसियाली थियो र समृद्धि थियो। त्यस देशका राजा बलिहाङ अति नै धर्मात्मा राजा थिए।
उनले कसैको कुभलो गर्दैनथे अनि आफ्नो सबैजसो समय पूजापाठ गरेर नै बिताउने गर्दथे। समय सधैँ एकनास के हुन्थ्यो र एकपटक लिम्बुवानमाथि विदेशीहरूले भीषण आक्रमण गरे। यो आक्रमणले आत्तिएका सेनापति सुबाहुले सो आक्रमणको सूचना तुरुन्तै राजा समक्ष पठाए अनि राजाको प्रत्युत्तर नआउँदै शत्रुको फौजको आक्रमण तरिकाको अध्ययन गरेर त्यसको प्रतिकार गर्न आफ्ना सैनिक अधिकारीहरूलाई निर्देशन दिन थाले। उनी आफै पनि एक ठूलो डफाको फौज लिएर एक अग्लो स्थानमा पुगेर अरू सैनिकहरूलाई गुरिला युद्ध गर्न खटाए। उनले सबै सैनिक अधिकारीहरूलाई एकजुट बनाएर सम्पूर्ण शक्ति लगाएर विदेशी सैन्यसँग भिडन्त गर्दा विदेशी फौजको धेरै क्षति भयो। बाँकी रहेका फौजहरू त्यहाँ टिक्न सकेनन् र भागे। यो सबै घटना हुँदा बलिहाङ राजा भने पूजापाठ र ध्यानमा नै मग्न थिए। उनलाई सो आक्रमणको जानकारी दिन गएको दूतले पनि उनलाई सो कुरा भन्न नपाउँदै युद्धमा लिम्बुवान सैनिकहरूको विजय भइसकेको थियो। यसरी विजयी भएका सैनिकहरूले खुसीले उफ्रँदै देउसिरे फाइलो देउसिरे फाइलो भन्दै कराउन थाले। यसरी सैनिकहरू कराउँदै हिँडेको सुनेपछि बल्ल बलिहाङ राजाको ध्यान टुट्यो र के भएको रहेछ भनेर राजाले जिज्ञासा राखे। त्यसबेलाको स्थानीय भाषामा देउसुरेको अर्थ हामीले भन्ने थियो रे अनि फाइलोको अर्थ चाहिँ बचायौं भन्ने रहेछ। यसरी हामीले बचायौं हामीले बचायौं भन्दै कराएको सुनेर बलिहाङ राजाले सोधे, यी सेनाहरूले के बचायौं भनेर कराइरहेका छन्? त्यस बेलासम्ममा सेनापति सुबाहु पनि राजालाई विजयको सूचना दिन भनेर त्यहीँ पुगिसकेका थिए। उनले भएको सबै घटनाको वृत्तान्त सुनाए। यसरी देशको बचाउ गरेकोमा राजा अत्यन्तै खुसी भए। उनले देशैभरि विजय उत्सव मनाउनको लागि आदेश दिँदै भने, एकदम राम्रो भयो, अब देउसुरे फाइलो भन्दै सबैलाई सुनाउँदै हिँड। बलिहाङ राजाले दिएको आदेशपछि सेनाहरू घर घरै देउसुरे फाइलो देउसुरे फाइलो भन्दै भट्टाउँदै हिँड्न थाले। विजयी भएर आएका ती सैनिकहरूलाई सर्वसाधारणहरूले खानेकुरा र प्रसाद दिएर स्वागत गरेका थिए रे। त्यसैले आजकल पनि देउसी भट्ट्याउँदा हामी त्यसै आएनौ, बलि राजाले पठाए भनेर भन्ने चलन चलि नै रहेको छ। त्यसबेला तिनै बलिहाङ राजाको आदेशले चलेको यो चलन हरेक वर्ष तिहारको समयमा मनाउन थालियो र यो संस्कृति नेपालभर प्रचलित रहेको किंवदन्ती रहेको छ। यो त एउटा कथा भयो। यस्तै अरूहरू पनि कथाहरू छन् देउसी भैलो किन सुरु भयो भन्ने विषयमा। अब देउसीको दोस्रो कथा, यो कथा रामायणको कथा हो।
ए भाग्यले मान्न पाएको तिहार।
भएको के रहेछ भने नेपालका राजा जनकका ज्वाइँ श्रीराम र सीता 14 वर्षको जंगलवासको अन्त्यतिर सीतालाई रावणले हरेर लंका लगेको थियो। रामले हनुमान लगायतका बानर सेनाहरूको सहयोगमा लंका विजय गरेर रावणलाई मारेका थिए अनि त्यसपछि सीतालाई फिर्ता लिएर उनी अयोध्या फर्केका थिए। 14 वर्षको वनवासपछि फर्केका आफ्ना प्रिय राजाको फिर्तीले अयोध्यावासीहरू अति नै हर्षित भएका थिए। उनीहरूले श्रीरामको स्वागतका लागि ठूलो तयारी गरेका थिए। उनको स्वागतको लागि अयोध्या सहर झकी झकाउ पारिएको थियो। घर घरमा सरसफाई गरेर लिपपोत गरेर सिँगारिएको थियो। घर घरमा घिउको दियो बालिएका थिए, किनकि राम फर्कने दिन कार्तिक मासको बाक्लो कालो अमावास्याको रात थियो। त्यसैले त्यस रात्रिलाई दियोहरू बालेर उज्यालो गर्दै जगमग जगमग बनाएका थिए अयोध्यावासीहरूले। जब श्रीराम सहर प्रवेश गरे, मानिसहरूले घर घरबाट बाहिर निस्केर गल्ली गल्लीमा चिच्याउन थाले, देव श्रीराम देव श्रीराम भन्दै। उनीहरूले रामलाई आफ्नो देउता नै जस्तो मान गरेर देव श्रीराम नारा लगाउँदै सहर परिक्रमा गरेका थिए। यसरी देव श्रीराम भन्दै भट्याउनु सर्वसाधारण मानिसहरूको लागि भने त्यति सजिलो थिएन। उनीहरूले सकी नसकी देव श्रीराम भनेर भने पनि बिस्तारै बिस्तारै उनीहरूले देवलाई देव भन्न थाले। देव श्रीराम देव श्रीराम भन्दै भट्याउन थाले। अनि श्रीरामको श्रीलाई पनि उनीहरूले सी मात्रै भनेर सजिलो बनाए। यसरी देव श्रीराम देव श्रीराम भन्न थालियो। यसरी देव श्रीराम देव श्रीराम भनेर भट्याउँदा भट्याउँदै त्यही नै आजकल प्रचलनमा रहेको देउसिरे देउसिरे भन्ने प्रचलन रहेको विश्वास गरिन्छ।
ए भाग्यले मान्न पाएको तिहार।
यो रामायणसँग सम्बन्धित देउसीरेको प्रसङ्ग भयो। यसरी देव श्रीरामबाट विकृत भएर देउसीराम अनि त्यसपछि त्यसलाई पनि विकृत भएर देउसीरे देउसी भएको भन्ने सोही परम्परालाई मानेर आज पनि नेपालीहरूले देउसी खेल्दै हिँड्ने चलन चलेको हो भनेर भनिन्छ। यसरी देउसी खेल्ने टोलीलाई देउसीरे टोली भनेर भनिन्छ, जसमा एउटा ठूलो र प्रष्ट स्वर भएको व्यक्तिले ए भन भन भाइ हो भनेर भट्ट्याउने गर्दछन् अनि अरू भट्ट्याउनेहरूको पछि पछि देउसी रे देउसी रे देउसी रे भनिरहन्छन्। यो देउसीको दोस्रो कथा भयो रामायण र श्रीरामसँग सम्बन्धित विषयमा। तर देउसी भैलोको बारेमा अझ अर्को किंवदन्ती पनि रहेको छ। प्रस्तुत छ देउसी भैलो कसरी सुरु भयो भन्ने बारेमा तेस्रो किंवदन्ती। देउसीरे कथाको तेस्रो कथा भने अर्कै बलिराजाको कथा हो। बलिराजाले किन देउसी भैलो खेल्न मानिसहरूलाई पठाएका रहेछन् भन्ने किंवदन्ती। भगवान विष्णुले बलिराजाको टाउकोमा आफ्नो पाइताला राखेर उनलाई पातालमा भासिदिएपछि बलिराजाले वर्षमा एक दिन भए पनि पृथ्वीमा घुम्ने अनुमति दिनको लागि अनुरोध गरेका थिए रे। बलिराजाको त्यही अनुरोधलाई स्वीकार गरेर पछि हरेक तिहारको बेलामा बलिराजा आफै र आफूसँगै आफ्ना प्रतिनिधिहरू लिएर पृथ्वीमा घुम्ने गरेको विश्वास गरिन्छ। बलिराजा यही तिहारको मौकामा घुम्न आउँछन् भनेर विश्वास गर्नेहरूले बलिराजाको स्वागतको लागि दियो बाल्ने गरेको बताइन्छ। त्यस्तै उनी सबैतिर जान नभ्याउने हुनाले उनले आफ्ना मानिसहरूलाई देउसे बनाएर पठाउने र उनीहरूले बलिराजा आउन लागेको जानकारी दिने गरेको पनि विश्वास गरिन्छ। बलिराजाले पठाएका देउसेहरूले देउसी भट्ट्याउँदै खानेकुरा, पैसा र नैवेद्य माग्ने गर्दछन् भने स्त्री जातिहरूले पनि बलिराजाको स्वागतको लागि बलि गीत गाउने प्रचलन रहेको हो भनिन्छ। बलि गीत, बलि गीत, बलि गीत भन्दा भन्दै यो बलि नभएर भैली भएको हो भन्ने पनि विश्वास रहेको छ। त्यसैले भैली गीत औँसीको रातभरि गाएर भैली खेल्ने चलन चलेको हो भन्ने विश्वास गरिन्छ। तिहारको लक्ष्मी पूजा र गोवर्धन पूजाको बेलुकी देउसी र भैलो खेल्दै नाचगान गर्दै खानेकुरा र पैसा संकलन गर्ने प्रचलन नेपालभरिका युवाहरूबीच निकै नै प्रचलित रहेको छ। यस्तै प्रचलन पूर्वी नेपालमा बसोबास गर्ने याक्खा जातिबाट सुरु भएको पनि बताइन्छ। हामी त्यसै आएनौ, बलि राजाले पठाएको भन्दै भट्याइने देउसी र भैलो खेल्न पठाउने बलिहाङ राजा पनि याक्खा नै भएको विश्वास गरिन्छ। धार्मिक कथन अनुसार अयोध्यावासीहरूले आफ्ना प्रिय राजा राम 14 वर्षको वनवासपछि फर्किआएको खुसियाली मनाउने क्रममा देउसी भैलो प्रचलन सुरु गरेको भन्ने पनि किंवदन्ती रहेको छ। हामी त्यसै आएनौ, बलि राजाले पठाएको भन्ने देउसी भैलोको बलिहाङ राजाको किंवदन्ती। यो पनि एउटा पुरातन समयको किंवदन्ती हो बलिहाङ राजाको। सङ्खुवा सभालाई केन्द्र मानेर राज्य गर्ने ती राजा एकदमै बलशाली राजा थिए। नाम जस्तै बलिहाङ राजा अति नै बलशाली र सक्षम भएको हुनाले उनको अगाडि कोही पनि शत्रु टिक्न सक्दैनथे। यस्ता बलिया बलिहाङ राजा एक समयमा 81 बिरामी परेछन्। कसैसँग नहार्ने राजा आफैसँग हारेर ओछ्यानमा परे। वैद्य, धामी, झाँक्री आदि सबैले राजाको उपचार गर्न कुनै कसर बाँकी राखेनन्, तर केही गर्दा पनि उनलाई ठिक भने हुँदै भएनछ। संसार थर्काएर बसेका राजा 81 थला पर्दा देशका जनता अति नै चिन्तित भए। देशको जनता चिन्तित भए पनि उनीहरूका शत्रुहरू भने खुसीले रमाएका थिए। बलिहाङ राजा अब लड्न सक्दैनन्, त्यस राज्यमाथि आक्रमण गर्नुपर्छ भनेर शत्रुहरूले तयारी गर्न थालेछन् भन्ने पनि सुन्नमा आयो। यो कुरा त्यस देशका जनताहरूले पनि थाहा पाएपछि उनीहरू थप चिन्तित भए। राजा बलिहाङ नहुने हो भने त विदेशीले आक्रमण गरेर लुटपाट मचाउँछन् भन्ने डर भयो जनताहरूमा। त्यसैले जनताहरूले पनि सबैले आफ्नो घरमा देवी देवता भाकेर राजाको स्वास्थ्य चाँडो ठिक होस् भनेर कामना गर्न थाले। यसरी सर्वत्र पूजा अर्चना र आराधना हुँदै गर्दा राजदरबारबाट सूचना आयो, राजा साँच्चीकै ठिक हुन थाले भन्ने। केही समयपछि राजा पूर्ण रूपमा स्वस्थ भए अनि उनले सम्पूर्ण जनताहरूलाई धन्यवाद दिन भनेर एउटा ठूलो भोजको आयोजना पनि गरे। त्यस भोजमा देवी लक्ष्मीको पूजा आराधना पनि भयो। राजा ठिक भएको कुरा शत्रु देशकाहरूलाई पनि थाहा दिनुपर्ने थियो। त्यसैले राजा बलिहाङले भने, हे प्रजाहरू, तिमीहरूको आशीर्वादले म ठिक भएँ। अब तिमीहरूले म ठिक भएको खबर सबैतिर पुर्याउनु पर्छ। विशेष गरेर हाम्रा शत्रुहरूलाई यो जानकारी दिनु अति आवश्यक छ।
राजा ठिक भएको कुरा सुनेका जनताहरू आफू त खुसी भए भए त्यो कुरा संसारभरि फैलाउनको लागि पनि तयार भए। यसरी जनताहरू सबैले आफ्नो घरमा दीपावली गरे अनि राजा ठिक भएको जानकारी दिनको लागि टोली टोली बनाएर नाचगान गर्दै समाचार सुनाउँदै हिँडे। खुसीको खबर सुनाउन आउने त्यो टोलीलाई सबैले खुसी भएर मिठा मिठा खानेकुरा दिएर स्वागत पनि गर्न थाले। यसरी देउसी भैलो खेल्ने प्रचलन सुरु भएको हो र तिनै देउसीहरूले लड्दै पढ्दै आएको हामी भन्दै बलि राजाले सन्देश पठाएको भनेर सुनाउन थाले। त्यसरी नै बलि राजाले पठाएको भन्दै भट्ट्याउन पनि थाले। यो थियो बलिहाङ राजाको किंवदन्ती र अर्को डोकेनी नाचको किंवदन्ती। अब प्रस्तुत छ भगवान विष्णुले वामन अवतार किन लिनु पर्यो भन्ने बारेमा यो कथा। पौराणिक कालमा बलि राजाको यश र कीर्ति चारैतिर फैलिएको थियो। यी असुर राज अति नै बलशाली भएको हुनाले उनको नाम नै महाबली भनेर राखिएको थियो। हुन पनि सम्पूर्ण ब्रह्माण्डमा उनी जस्तो बलशाली कोही पनि थिएन। बलि राजा भगवान विष्णुका एक ठूला उपासक पनि थिए। महाबलीको हजुरबाको पालादेखि नै उनको परिवार विष्णु भगवानको उपासकको रूपमा विश्व प्रसिद्ध भएको थियो, किनकि उनका हजुरबुवा थिए प्रहलाद। प्रहलाद भगवान विष्णुका उपासक र भक्त थिए भन्ने किंवदन्ती तपाईले पनि सुन्नुभएकै होला। प्रहलादका पिता हिरण्यकश्यपको अन्याय र अत्याचारबाट प्रहलादलाई बचाउन भगवान विष्णुले नरसिंह अवतार लिएको बारेमा छुट्टै र रोचक कथा छ। त्यो कथा सम्भवतः होलीको अवसरमा प्रस्तुत गर्ने नै छु। अहिले भने प्रहलादका नाति विरोचरणका पुत्र महाबलीको कथा। बलि राजा पनि उनका हजुरबुवा जस्तै भगवान विष्णुका भक्त थिए, उपासक थिए। उनले विष्णु भगवानको अति नै निष्ठापूर्ण आराधना गर्ने गर्दथे। त्यस्तै उनी एक ज्ञानी र ध्यानी हुनुका साथसाथै सबैलाई माया गर्ने एक उच्च कोटिका असुर राजा थिए। उनले कसैलाई पनि कुनै प्रकारको विभेद गर्दैनथे। उनको राज्यमा सबै प्रजा अति नै खुसी र सुखी थिए। यस्ता ध्यानी र ज्ञानी राजाले आफ्नो तपबलले एकचोटि अमृत पनि प्राप्त गर्न सफल भएका थिए। त्यसपछि सुर असुर बीचको संग्राम हुँदा मरेका आफ्ना सबै सैनिकहरूलाई जीवित तुल्याएर फेरि युद्धको लागि उनले तयार गर्ने गर्दथे। यसरी उनले आफ्ना मरेका सैनिकहरूलाई पनि जिउँदो बनाउँदै युद्धमा पठाउँदै गर्दा उनले धेरै युद्धहरू सजिलै जित्न सफल भएका थिए। उनको जितको उन्मादले उनले पातालको सँगसँगै पृथ्वीलोकमाथि पनि विजय प्राप्त गर्न सके। त्यस्तै केही युद्ध पश्चात उनले स्वर्गलोकमाथि पनि विजय प्राप्त गर्न सके। यसरी उनी तिनै लोकका राजा बनेर शासन गर्न थाले। यति गर्दा पनि उनी सबैमा कुनै भेदभाव नगरिकन सबैलाई खुसी र सुखी नै राखेर शासन गर्न सक्षम भएका थिए। उनी जप तपको बलले अझै शक्तिशाली र प्रभावशाली भइरहेका थिए। बलि राजाले स्वर्गमाथि पनि विजय प्राप्त गरेकोमा स्वर्गका राजा इन्द्र र स्वर्गमा बस्ने देवताहरूलाई साह्रै नै सकस भयो। इन्द्रादि सबै देवगणहरू विष्णुकोमा प्रार्थना गर्न पुगे। हे भगवान विष्णु, बलि राजाले स्वर्ग पनि हडपेर हाम्रो बिजोग नै बनाइदिए। उसबाट स्वर्ग फिर्ता ल्याउने उपाय गर्नु पर्यो। विष्णु भगवानले भने, हे देवगण, बलि राजाले कुनै त्यस्तो खराब काम पनि त गरेका छैनन्, अनि उनी मेरो सबैभन्दा ठूलो भक्त पनि हुन्, यसमा म के गर्न सक्छु र? देवगणको गुनासो थियो, भगवान, उसले हाम्रो बिजोग गरिदिएको छ, हामी कहीँका पनि रहेनौँ। तिनै लोक एकैजनाले शासन गर्यो भने त आकाश, पृथ्वी र पाताल भनेर छुट्याउनुको पनि के मतलब भयो र? यसरी शासन गर्दै जाँदा सर्वत्र व्यथिति हुँदै जान्छ। त्यसैले बलि राजालाई यो अनिष्ट गर्न दिनु हुँदैन। भगवान विष्णुले केही क्षण सोचेपछि उनले भने, म केही उपाय गरौँला। यति भन्दै उनले इन्द्रादि देवताहरूलाई विदा गरे। उता आकाश, पाताल र पृथ्वीलोक तिनै लोकको राज्य गरेर बसेका बलि राजाले लोक कल्याणको कार्य निरन्तर गरिरहेका थिए। उनले दीन दुखीको सहायता गर्ने धर्म कर्मको काम पनि गरिरहेका थिए। यसै क्रममा उनले विजय उत्सव मनाउनको लागि एउटा ठूलो यज्ञ अनुष्ठान गर्ने निर्णय गरे। महाबलीको यस निर्णयलाई उनका 100 जना छोराहरू र छोरी रत्नमालाले पनि सहयोग गर्ने भए। त्यसको लागि उनले सम्पूर्ण तयारी गरेर देश विदेशका सबैलाई निमन्त्रणा गरे। पाताल लोकमा चलेको यज्ञ निर्विघ्न रूपले चलिरहेको थियो। आगन्तुकहरूले आफ्नो इच्छा अनुसारको स्वागत सत्कार र भोजन प्राप्त गरिरहेका थिए। सबै अत्यन्त खुसी थिए। सबै बलिराजाको जय जयकार गरिरहेका थिए।
यतिकैमा त्यस यज्ञ स्थलमा एक बामपुटके व्यक्ति उपस्थित भए। एक मनमोहक बालकको जस्तो आकार प्रकार भए पनि अनुहार भने परिपक्व व्यक्ति भएका ती व्यक्तिलाई देखेर सबैजना अचम्मित भएका थिए। ती बामनलाई देखेर बलिराजाकी पुत्री रत्नमाला पनि अति नै मोहित भइन्। उनले आफूलाई पनि त्यस्तै क्युट बालकलाई जन्म दिन मन लागेको बताइन्। रत्नमाला आफैले ती बालक जस्ता देखिने बामनलाई डोर्याएर उनले आफ्ना पिताको सामु पुर्याइन्। सबैलाई जस्तै बलि राजाले ती बामनको पनि स्वागत सत्कार गरे। यज्ञमा आगन्तुकहरूको इच्छालाई सर्वोपरि मान्ने बलि राजाले उनको सबै इच्छा पूरा गरिदिने वचन पनि गरेका थिए। ती बामनले राजा बलिलाई 3 पाइलाले भेट्ने सम्मको जमिन दान गरिदिन अनुरोध गरे। बामपुड्के मानिसको 3 पाइलाले भेट्ने जमिन कति पो हुन्थ्यो र? त्यसैले बलि राजाले उनको माग सहर्ष स्वीकार गरे। तर खासमा ती बामन बामन नभएर भगवान विष्णुको वामन अवतार थियो। उनी बलि राजाको परीक्षण गर्न भनेर वामन अवतार लिएर राजा बलिको यज्ञ स्थलमा पुगेका थिए। उनले आफ्नो स्वरूप परिवर्तन गरेर बलि राजासँग आफ्नो एक पाइलामा सम्पूर्ण आकाश समाहित गरेर आकाश मागे। त्यसपछि दोस्रो चरणमा उनले सम्पूर्ण पृथ्वीलाई आफ्नो पाउमुनि पारेर पृथ्वी बलि राजासँग मागे। उनको यस्तो माग सुन्ने बित्तिकै राजा बलिले बुझे कि यी बामन साधारण मानिस पक्कै होइनन्, भगवान विष्णुकै अवतार हुनुपर्छ भन्ने। त्यसैले उनले तेस्रो चरणको लागि पाइला चाल्नै लाग्दा वामन अवतारको खुट्टा आफ्नो टाउकोमा राखेर बिन्ती गरे कि हे परमेश्वर, मेरो अधीनमा भएको सबै दान गरे। हे प्रभु, अब तपाईले मेरो अनुरोध स्वीकार गरेर मेरो यो बगैँचामा बस्नुहोस्। त्यसपछि ती वामन अवतार वैकुण्ठ लोक छोडेर पाताल लोकमा बस्न थाले। बलि राजाले वामन अवतारलाई पूजा अनुष्ठान गरेर पाताल लोकमा आफ्नो बगैँचामा प्रतिष्ठापित गरे। एकातिर राजा बलि खुसी थिए भगवानलाई आफ्नो साथमा राख्न पाएकोमा, अर्कोतिर देवी लक्ष्मी भने निकै नै निराश भइन्। आफ्ना स्वामी भगवान विष्णुलाई बलिले आफ्नो साथमा राखेपछि उनी भगवान विष्णुलाई फिर्ता ल्याउने उपाय सोच्न थालिन्। देवी लक्ष्मीले एक गरिब आइमाईको रूप धारण गरेर पाताल लोक पुगिन्। अनेक यत्नपछि उनी बलि राजाको सामुन्ने पुगिन्। राजाले उनीप्रति दया गरेर राजदरबारमा नोकरी दिए। ती गरिब महिला आफ्नो कार्यकुशलता र लगनशीलताको बलले राजदरबारमा सबैले उनलाई उच्च सम्मान र प्रेम गर्न थाले। उनले राजा बलिलाई आफ्नो दाई बनाएर उनको बहिनी भनिन्। दरबारमा दाईको उनले हर सम्भव माया र सम्मान गरेर सेवा शुश्रूषा गर्ने गर्थिन्। तिनै गरिब रूपी लक्ष्मीले श्रावण पूर्णिमाको दिनमा बलि राजाको हातमा एउटा काँचो धागो बाँधिदिइन्। लक्ष्मीले बाँधिदिएको त्यस धागोले उनलाई सबै प्रकारका खराब कुराहरूबाट मुक्ति दियो। सबै प्रकारका खराब आचरणहरूबाट पर राखेर उनको सदा रक्षा गरिरहने भयो। यस्तो रक्षा कवच लगाइदिएकोमा खुसी हुँदै उनले बहिनीलाई भने, हे बहिनी, यो रक्षा कवच लगाइदिएर मेरो कल्याण गरेको हुनाले भन, तिमी जे माग्छौ म तिमीलाई त्यही दिन तयार छु। त्यसपछि देवी लक्ष्मीले उनको वास्तविक स्वरूपमा आएर भनिन्, हे महाराजा, भगवान विष्णुको वामन अवतारलाई तपाईले पातालमा प्रतिस्थापित गरेर राखेपछि म वैकुण्ठमा एक्ली भएकी थिएँ। हे दाजु, कृपा गरेर मलाई वामन अवतार भएका विष्णु दान दिनुहोस्। ती गरिब महिलाको सत्यता थाहा पाएपछि राजा बलिले वाचा गरे अनुसार नै विष्णुलाई देवी लक्ष्मीको जिम्मा लगाइदिए। त्यहाँबाट जाँदै गर्दा भगवान विष्णुले राजा बलिलाई वाचा गरेका थिए कि उनी वामन अवतारको रूपमा हरेक वर्षको 4 महिना पाताल लोकमा नै बस्न जानेछन्। भगवान विष्णु पाताल लोकमा बस्ने यो चतुर्मास देवशयनी एकादशीबाट सुरु भएर देवउठनी एकादशीमा सकिन्छ भनेर विश्वास गरिन्छ। हरेक तिहारको बेलामा बलिराजा आफै र आफूसँगै आफ्ना प्रतिनिधिहरू लिएर पृथ्वीमा घुम्ने गरेको विश्वास गरिन्छ। बलिराजा यही तिहारको मौकामा घुम्न आउँछन् भनेर विश्वास गर्नेहरूले बलिराजाको स्वागतको लागि दियो बाल्ने गरेको बताइन्छ। यो थियो तिहारको अवसरमा गाइने देउसी भैलोको प्रचलन कसरी सुरु भयो भन्ने बारेमा तीन थरी किंवदन्तीहरू। तिहार दाजुभाइ दिदीबहिनीको पर्व हो। धन ऐश्वर्यकी देवी लक्ष्मीको पूजा गर्ने पनि चाड हो भने घरमा दियो बत्ती बालेर झिलमिली बनाउने अनि देउसी भैलो खेल्ने पर्व पनि हो। सेलरोटी जस्ता मिष्टान भोजनको अनि खेलकुदको पनि पर्व हो भने तिहार मखमली र सयपत्री फूल अनि सप्तरङ्गी टीकाको पनि पर्व हो।
अनि यी सबैका छुट्टा छुट्टै महत्व छन्, छुट्टा छुट्टै किंवदन्तीहरू पनि रहेका छन्। यो देउसी भैलो र डोकेनी नाचको किंवदन्ती तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अनि यो तिहारको अवसरमा तपाईलाई धेरै धेरै शुभकामनाको साथसाथै तपाईको र तपाईको परिवारको उत्तरोत्तर प्रगतिको पनि धेरै धेरै कामना छ। तपाईको दिन शुभ होस् र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।
परम्परागत मान्यता अनुसार यो डोकेनी नाच नाच्दै गर्दा घरमुलीले नाङ्लोमा दान दक्षिणा दिनुपर्ने हुन्छ। यसरी दान नदिएसम्म ती घरमा नाच निरन्तर नाचिरहनु पर्ने मान्यता रहेको छ। यो नाच नाच्दा विभिन्न शारीरिक हावभाव, अभिनय जस्ता विधि विधानहरू गर्नुपर्ने हुन्छ। यसरी घरमुलीले डोकेनी नाच्नेहरूलाई निकालेको दान चित्त बुझ्दो भएपछि मात्र घरमुलीलाई आशीर्वाद दिने चलन रहेको छ। उक्त आशीर्वादसँगै नाच समाप्त हुने चलन छ। किंवदन्ती अनुसार डोकेनी नाच मानव सभ्यता र जीवन पद्धतिसँग जोडिएको अमूर्त मौलिक सांस्कृतिक सम्पदा हो। विशेष गरी याक्खा समुदायमा नाचिने यो नाच वर्तमान अवस्थामा हराएर जाने प्रचुर सम्भावना रहेको छ। त्यसैले यस्ता महत्त्वपूर्ण जातीय संस्कृतिको संरक्षण र प्रवर्धनका निम्ति सम्बन्धित जाति, निकाय र सरोकारवाला स्वयं तत्पर रहन आवश्यक छ।